नमस्कार आदरणीय महानुभावहरू, आज हामी गण्डकी प्रदेशको कोभिडसँग सम्बन्धित ब्रिफ अपडेट लिएर यहाँको अगाडि आएको छौँ र आज मसँग गण्डकी प्रदेश प्रदेश जनस्वास्थ्य प्रयोगशालाको निमित्त निर्देशक सपना सुवेदीज्यू मसँग हुनुहुन्छ र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र आजको हामीसँग हाम्रो सपना म्याडमको चाहिँ ब्रिफ राख्नुभन्दा अगाडि म यहाँलाई जानकारी गराउँ। गण्डकी प्रदेशमा अहिलेसम्म कुल 25,709 जनाको PCR टेस्टको लागि चाहिँ नमुना सङ्कलन गरेको छौँ र त्योमध्ये 23,174 जनाको नेगेटिभ आएको छ भनेदेखि 1,535 जनाको पोजिटिभ आएको छ। र यहाँलाई मैले पुनः जानकारी गराउँ, अहिले चाहिँ हाम्रो पेन्डिङ स्याम्पलहरू टेस्ट गर्न बाँकी स्याम्पलहरूको सङ्ख्या शून्यमा झारेको छौँ र अहिले मैले हाम्रो सपनाजीसँग यो शून्यमा झार्ने उपायहरू के के अवलम्बन गऱ्यौँ, कसरी हामीले चाहिँ यस्तो व्यवस्थापन गऱ्यौँ, जबकि हामीले एक दिनमा 3000 प्लस स्याम्पलहरू टेस्ट गर्न बाँकी हुने गर्थे। अहिले हाम्रो अवस्था कसरी सुधारियो, म उहाँबाट अलिकति अपडेट लिन्छु। र अहिलेसम्म गण्डकी प्रदेशमा यो सङ्क्रमणको अवस्था निको भएको अवस्था चाहिँ 1350 छ भनेदेखि निको हुने दर 87.94% छ, जबकि नेपालको यो दर हेर्ने हो भनेदेखि 72% छ भनेदेखि हामी 87%मा छौँ। र मैले अरू हामीले यो अन्तर्राष्ट्रिय रूपमा नेपाल कहाँ छ र हामीले गण्डकी प्रदेश अरू प्रदेशको तुलनामा कहाँ छ भनेर पनि म यहाँहरूसँग थोरै अहिले ग्राफको सहयोगबाट मैले अपडेट लिनुभन्दा पूर्व म यहाँहरूलाई हाम्रो प्रदेश जनस्वास्थ्य प्रयोगशालाको निमित्त निर्देशक सपना सुवेदीज्यूलाई चाहिँ आमन्त्रण गर्छु। सपनाजी, हामीले यो गण्डकी प्रदेशमा यो टेस्टको प्रक्रिया कसरी अगाडि बढाएको छौँ?
धन्यवाद सरलाई। गण्डकी प्रदेशमा चाहिँ अहिले हामीले जुन सरले अघि पनि भनिसक्नुभयो, जुन एक बेला थियो 3000 जस्तो पनि स्याम्पल पेन्डिङमा थिए, जुन बेलामा चाहिँ कस्तो थियो भने विदेशबाट आउनेको सङ्ख्या एकदमै धेरै र यहाँ हाम्रो टेस्ट क्यापासिटी चाहिँ ठिक ठिकै मात्र त्यो कन्डिसन थियो।
हजुर हजुर
त्यसलाई हामीले ओभरकम गर्नको लागि हामीले विभिन्न पक्षमा काम गऱ्यौँ। जस्तो कि हामीसँग प्रदेश जनस्वास्थ्य प्रयोगशालामा जम्मा 2 जना टेक्निकल कर्मचारी हुनुहुन्थ्यो त्यो टाइममा।
हजुर
त्यसै गरी हामीले सुरुमा विभिन्न पक्षमा काम गऱ्यौँ। कसरी काम गऱ्यौँ भन्दाखेरि सुरुमा टेस्ट गर्नको लागि अत्यावश्यक चाहिने भनेको जनशक्ति नै हो।
हजुर
विशेष गरी जनशक्ति नभए त हामीले टेस्टको सङ्ख्या बढाउन सक्ने उस थिएन।
हजुर
त्यसपछि हामीले सुरुमा 2जनाबाट बढाएर अहिलेको अवस्था हेऱ्यौँ भने 28 जनासम्म पुर्याइसकेका छौँ। र यसै गरी त्यस मात्र पनि नभएर टेस्टको एउटा सङ्ख्याको एउटा कुरा भयो, जनशक्तिको एउटा कुरा भयो र अर्को कुरा चाहिँ हामी टाइमिङमा पनि काम गऱ्यौँ।
हजुर
जसरी हामीले एक सिफ्ट काम गर्थ्यौँ भने त्यसपछि विभिन्न यी कर्मचारीहरूलाई विभिन्न सिफ्टमा डिभाइड गरेर हामीले 3 सिफ्टसम्म चलाइरहेका छौँ अहिले पनि।
हजुर
र अहिले हाम्रो दैनिक क्यापासिटी भनेको अहिले हामीसँग गण्डकी प्रदेशमा सञ्चालित दुईटा प्रयोगशाला छ, एउटा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भने अर्को क्षयरोग उपचार केन्द्रमा सञ्चालित छ।
हजुर हजुर
यसमध्ये हामीले के गर्यौँ भन्दाखेरि दुइटैतिर सकेसम्मको क्यापासिटी प्रडक्ट निस्कियोस् भनेर पनि हामीले कर्मचारीहरू परिचालन गऱ्यौँ।
हजुर
र यसमा अहिले दिनौँ टेस्ट दुइटैतिरको क्यापासिटी हेर्ने हो भने लगभग हामीले दिनमा 450 देखि 500 गरिरहेका छौँ दुइटैतिर।
हजुर
र क्षयरोग उपचार केन्द्रमा जुन गण्डकी प्रदेशले सञ्चालन गरिरहेको ठाउँ छ त्यसमा चाहिँ हामीसँग दुईटा PCR machine छ, त्यसमा पनि काम गऱ्यौँ।
हजुर
त्यसपछि अर्को पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ एउटा मेसिनबाट टेस्ट भइरहेको छ अहिले पनि।
हजुर हजुर
र दुइटै तिर गर्दाखेरि चाहिँ हाम्रो 450 देखि 500 चाहिँ टेस्ट भइरहेको छ अहिलेको अवस्था। र हिजो हाम्रो गण्डकी प्रदेशलाई अर्को खुसीको खबर पनि छ। हिजो हामीले जुन एक्सट्र्याक्सन भन्ने एउटा प्रोसेस हुन्छ PCR गर्ने बेलामा, जुन एक्सट्र्याक्सन गर्दाखेरि पिपी लगाएर हाम्रो टेक्निसियन साथीहरू, हाम्रो टेक्नोलोजिस्टहरू पिपी लगाएर नेगेटिभ प्रेसर रुममा गुम्सिएर जुन 4 देखि 5 घन्टा जस्तो गुम्सिएर काम गर्नुपर्ने अवस्था थियो, त्यो चाहिँ अहिले अब हामीसँग RNA auto extraction machine प्राप्त भएको छ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ जुन एक्सट्र्याक्सनमा टाइम लाग्ने थियो 5 देखि 6 घन्टा, त्यो चाहिँ हामीले सजिलै 35 मिनटमा पूर्ण गर्न सक्छौँ। त्यो भएर पनि अहिले अबको अवस्था हिजो मात्र इन्स्टल भएको यो मेसिन आजदेखि चलिरहेको छ। अब अहिले अब हामीले क्लियरली रूपमा के भन्न सक्छौँ भने हामीले धेरैभन्दा धेरै टेस्ट गर्न सक्षम भइसकेका छौँ।
एकदम राम्रो।
अनि अबको क्यापेसिटी हेर्ने हो भने क्षयरोग उपचार केन्द्रमा मात्र रन गर्दा पनि हामीले 500 देखि 600 स्याम्पल हामीलाई केही पनि गाह्रो हुँदैन त्यति प्रोसेस गर्न।
हजुर।
हामीलाई अहिले जुन जनशक्ति छ, जुन टाइमिङ छ, त्यसरी काम गर्दाखेरि 500 देखि 600 स्याम्पल प्रोसेस गर्ने भनेको एकदमै सजिलै कुरा हो, त्यसमा कुनै उस छैन।
हजुर। हजुर।
त्यही भएर पनि अब हामीले चाहिँ अब टेस्टलाई अहिले जुन क्वारेन्टाइनमा मान्छेहरूको आवत जावत कम भएको र क्वारेन्टाइन बिस्तारै रित्तिँदै गएको अवस्थामा चाहिँ अब समुदायमा कस्तो छ त कन्डिसन भन्ने हिसाबले पनि अब चाहिँ हामीले समुदायको रियल पिक्चर अथवा होस् नमुनाका रूपमा होस्, त्यसको लागि हामीले भोलिदेखि चाहिँ मास स्क्रिनिङ गर्दैछौँ।
हजुर। हजुर। कसरी गर्दै हुनुहुन्छ यो मास स्क्रिनिङ? के के आधारहरू बनाउँदै हुनुहुन्छ यसमा?
विशेष गरी मास स्क्रिनिङ गर्दा चाहिँ हामीले धेरै मान्छेहरू आवत जावत हुने र फ्रन्ट लाइनर्समा काम गरिराख्नु भएको जुन समुदाय छ, अहिले हामीले अब एउटा अर्को कुरा पनि जानकारी गराउँ। अहिलेको कन्डिसनमा चाहिँ हामीले गरिरहेको भनेको क्वारेन्टाइन स्पेसल क्वारेन्टाइन होस् या होम क्वारेन्टाइन, अर्को आइसोलेसनको जुन आइसोलेसनमा बस्नु भएको छ त्यो, र त्यसपछि हस्पिटलमा आउने बिरामीहरू जुन सिम्टम्स लिएर आउनुहुन्छ उहाँहरूको र अदालतको, र अर्को चाहिँ अब जटिल केसहरू जुन प्रि अपरेटिभ केसेसहरू छ, अपरेसन गर्नभन्दा अगाडिका केसहरू उहाँहरूको यस्तो यस्तो केसहरू मात्रै भइरहेको थियो।
हजुर। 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 अदालतको। हजुर। हजुर।
र अबको कन्डिसनमा चाहिँ कस्तो छ भने हामीले समुदाय स्तरमा कति छ त हामीसँग अब छ या छैन भन्ने पनि हामीले रियल पिक्चर निस्कियोस् भन्ने हिसाबले पनि यो जुन धेरै आवतजावत हुने ठाउँमा विशेष गरी अब अहिलेको हाम्रो कन्डिसनमा पनि विभिन्न ठाउँमा प्रहरीहरूको सङ्क्रमण भेटिरहेको छ।
हजुर। हजुर।
यस्तो इक्जाम्पललाई लिएर हामीले फर्स्टमा चाहिँ फर्स्ट फेजमा अहिले प्रहरी कार्यालयबाट स्टार्ट गर्दैछौँ र भोलि बिहान 8 बजेदेखि नै हामीले गर्ने कार्यक्रम गरिरहेछौँ। भोलि स्याम्पलको रूपमा यो सबैलाई अहिले भर्खर गर्ने भन्ने होइन, तर अहिले चाहिँ स्याम्पलिङको रूपमा र विशेष गरी फ्रन्टमा काम गर्ने प्रहरी जवानहरू हुनुहुन्छ उहाँहरूको चाहिँ 100 जनाको चाहिँ गर्ने हाम्रो भोलि फर्स्ट फेजको प्लानिङ छ।
हजुर। एकदम राम्रो।
त्यसपछि अरू विभिन्न चरणमा पनि हामी गर्दै जानेछौँ।
हस्, thank you. यो एकदमै महत्त्वपूर्ण विषय हो। जसरी सपना म्यामले चाहिँ अहिले सुनाउँदै यहाँले ब्रिफ गर्दै हुनुहुन्थ्यो कि यो प्रयोगशालाको टेस्ट सर्वत्र चासोको विषय हो। हामीले सुरुको दिनदेखि 2 जनाबाट 28 जना पुर्यायौँ। एउटा मेसिनबाट 3वटा PCR को मेसिन छ, अर्को चौथो मेसिन आउँदैछ, प्लस हिजो मात्रै अर्को अटो एक्सट्र्याक्सन मेसिन आएर चाहिँ यो भ्यालिडेट भएर सर्भिसमा आइसकेका छ र गण्डकी प्रदेशले अर्को अटो एक्सट्र्याक्सन मेसिन किनेर फेरि लिएर आउँदैछ भनेदेखि हामीले यहाँले भन्दै हुनुहुन्थ्यो हामीले सेसन बढाएको छौँ र एक ठाउँमा गरेको एउटा प्रयोगशालामा गर्ने गरेको युनिटलाई दुईवटा युनिट बनाएर चाहिँ गरेको छौँ। यसरी हामीले चाहिँ यो प्रयोगशालामा काम गरेको छौँ भनेदेखि प्रयोगशाला बाहिर उहाँहरूले प्रयोगशालाको कामलाई व्यवस्थित गर्नको लागि 292 जना प्रयोगशाला कर्मीहरूलाई चाहिँ नमुना सङ्कलन गर्नको लागि तालिम दिएर र उहाँहरूबाट यो अहिले सङ्कलन भइराखेको छ। र यो प्रदेशभरि कहीँ पनि प्रयोगशाला कर्मीको नभएर हामीले चाहिँ स्याम्पल कलेक्सन गर्न पाइएन भन्ने कहीँ पनि देख्न पाइएको छैन। यसको लागि चाहिँ म हाम्रो यो प्रदेश जनस्वास्थ्य प्रयोगशालाको निर्देशकज्यूलाई धन्यवाद दिन चाहन्छु। र म अब ब्रिफली यहाँलाई हामीले यो छिमेकी देशहरूको तुलनामा नेपाल कस्तो छ र हाम्रा छिमेकी प्रदेशहरूको तुलनामा गण्डकी प्रदेश कहाँ छ भनेर म ब्रिफली यहाँलाई चाहिँ जानकारी गर्ने अनुमति चाहन्छु। मैले PCR टेस्टको बारेमा एउटा ग्राफको सहयोग लिएर मैले देखाउँ। यहाँनिर देख्न सक्नुहुन्छ प्रति 10 लाख जनसङ्ख्यामा भारतमा 10 लाख जनसङ्ख्यामा भारतमा 15,106 जनाको PCR test गराइएको छ भनेदेखि पाकिस्तानमा 9,184 जनाको गराइएको छ। त्यस्तै बङ्गलादेशमा 7,241 जनाको गराइएको छ भनेदेखि नेपालमा 24,375 जनाको गराइएको छ। यहाँले श्रीलङ्काको देख्न सक्नुहुन्छ जुन जम्मा 7,556 7,567 जनाको छ भनेदेखि अब कोभिडको सङ्क्रमणको अवस्था हेर्ने हो भनेदेखि जस्तो भारतमा प्रति 10 लाख जनसङ्ख्यामा 1344 जना छ, 10 लाख पपुलेसनमा 1344 जना छ भनेदेखि पाकिस्तानमा 1268 छ, बङ्गलादेशमा 1469 छ भनेदेखि नेपालमा 711 जना छ। यति थोरै सङ्ख्यामा चाहिँ हाम्रो सङ्क्रमणको अवस्था हुँदाहुँदै पनि हामीले यति धेरै अवस्थामा चाहिँ हामीले 24,375 जनाको टेस्ट गरेको अवस्था छ। यसरी हेर्दाखेरि हामीले छिमेकी मुलुकको तुलनामा नेपालको चाहिँ टेस्ट परीक्षण गराए पनि एउटा नमुनाको रूपमा चाहिँ हेर्न सकिन्छ भनेदेखि प्रति 10 लाख कोभिड-19 को मृत्यु भएको अवस्था हेर्ने हो भनेदेखि 10 लाख जनसङ्ख्यामा कोभिडका बिरामीहरू मृत्यु भएको हेर्ने हो भने भारतमा 28 जना मृत्यु भएको अवस्था छ, पाकिस्तानमा 27 जना मृत्यु भएको अवस्था छ, बङ्गलादेशमा 19 जना मृत्यु भएको अवस्था छ भने नेपालमा 2 जना मात्रै व्यवस्थापन मृत्यु भएको अवस्था छ। यसको प्रत्यक्ष कारण भनेको हाम्रा क्वारेन्टाइनको राम्रो व्यवस्थापन र आइसोलेसनको व्यवस्थापन र केसहरूको म्यानेजमेन्टको चाहिँ एउटा अवस्था सुधारिएको अवस्था पनि हो। र अर्को यहाँले हेर्न सक्नुहुन्छ निको हुने दर भारतमा कोभिड-19 सङ्क्रमण भएका बिरामीहरूमध्येको निको हुने दर चाहिँ भारतको 65% छ, बङ्गलादेशको 56% छ भनेदेखि नेपालको 72% छ। र अझ नेपालभित्रको गण्डकी प्रदेशलाई हेर्ने हो भनेदेखि 87% छ। र चाहिँ अब मैले यहाँलाई ब्रिफली जानकारी गराउँ। अब गण्डकी प्रदेशको बारेमा कुराकानी गर्दाखेरि आजसम्म कुल हाम्रो आइसोलेसनमा हुने बिरामीको सङ्ख्या अहिले मैले यहाँलाई यो ग्राफभन्दा पनि नम्बर देखाउँ। 1016 जना यो 1016 जना क्वारेन्टाइनमा हुनुहुन्छ भनेदेखि आइसोलेसनमा 181 जना हुनुहुन्छ। यो 181 जना हुने भनेको चाहिँ अरू प्रदेशको भन्दा सबभन्दा कम हो। गण्डकी प्रदेशमा अरू प्रदेशमा योभन्दा धेरै छ र यहाँ हामी कहाँ जम्मा 181 जना हुनुहुन्छ। मैले अर्को ग्राफ यहाँलाई ब्रिफली देखाउँ। हाम्रो सातवटा प्रदेशमा हेर्ने हो भनेदेखि यो आइसियु भेन्टिलेटरमा भएका कोभिड-19 का सङ्क्रमितहरूको सङ्ख्या हेर्ने हो भनेदेखि प्रदेश नम्बर 1 मा 4 जना हुनुहुन्छ आइसियुमा, जुन क्रिटिकल केसको रूपमा चाहिँ उहाँलाई उपचार गरिँदैछ। प्रदेश 2 मा 7 जना, प्रदेश बागमती प्रदेशमा चाहिँ 22 जना, गण्डकी प्रदेशमा अहिले मैले यहाँलाई ब्रिफ गर्ने क्रममा 0 हुनुहुन्छ, कोही पनि अहिले आइसियुमा हुनुहुन्न भने अरू प्रदेशमा एक एकजना भएको अवस्था छ। र अरू सन्दर्भमा हेर्ने हो भनेदेखि मृत्यु दर र चाहिँ डिस्चार्ज हुनेको सङ्ख्या हेर्ने हो भने पनि हाम्रो प्रदेशको एकदम राम्रो र चाहिँ सङ्क्रमणको अहिले आइसोलेसनमा भएको अवस्था पनि अरू प्रदेशभन्दा एकदम राम्रो अवस्थामा छ। आदरणीय महानुभावहरू, अहिलेको अवस्था यो लकडाउनको अवस्था खुलेको अवस्था छ। यसको मतलब चाहिँ हामीले किमार्थ यो सङ्क्रमणको जोखिम छैन भनेर चाहिँ यसलाई लिनु हुँदैन। हामीले यो व्यवहारिक रूपमा हाम्रो जिन्दगी चलाउन, आर्थिक रूपमा चाहिँ हाम्रो चुलो जलाउन पनि यी सबै व्यवस्थापन गर्ने क्रममा यो लकडाउन खुलेको अवस्था छ। त्यसमा हामी खास गरी स्वास्थ्यका कर्मचारीहरू र सम्पूर्ण जनसमुदायहरू यहाँहरू हामी अझ बढी सचेत हुने र हाम्रो व्यवहारहरूलाई व्यवस्थित गर्ने र सुरक्षित व्यवहार गर्नको लागि चाहिँ म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै आजको यो गण्डकी प्रदेशको कोभिड-19 को अपडेट हामीले यहीँ अन्त गर्न चाहन्छौँ। हस्, नमस्कार।